आयो टप्प टिपी लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पाउमा, त्यो बिन्ती मान्दैन त्यो। कविताको माथिका अंशले भने जस्तै भयो। हजार बिन्ती गरेर पनि पत्रकार दिनेश सिटौला यो धरतीमा रहेनन्। बिरामी भएको खबर सञ्चार भएदेखि नै बचाउने अथक प्रयासबीच 45 वर्षको अल्पायुमै उनको निधन भयो। पछिल्लो दशक उनी लेखनमा भन्दा पनि चलचित्रको मिडियाको कोअर्डिनेटरका रूपमा बढी सक्रिय थिए। पत्रकार र चलचित्रकर्मीलाई जोड्ने भूमिकामा बढी समय खर्चिरहेका थिए। मिडिया कोअर्डिनेटर भनेको निर्मातासँग निश्चित पारिश्रमिक लिएर काम गर्ने हो। पत्रकार र चलचित्रकर्मी बीचको समय मिलाएकोदेखि समाचार पठाउनेसम्मको काम मिडिया कोअर्डिनेटरले गर्दै आएका छन्। सञ्चार माध्यमलाई दिने विज्ञापनको निर्णय पनि गर्ने र उसैले विज्ञापन दिने र सो बापतको पैसा निर्मातासँग लिएर सम्बन्धित सञ्चार संस्थालाई दिने काम मिडिया कोअर्डिनेटरले गर्दै आएका थिए। दिनेशले पनि यही काम गर्दै आएका थिए। अहिले चलचित्र वृत्तमा र सामाजिक सञ्जालमा दिनेश निर्माताले विज्ञापन बापत दिने भनेर कबोल गरेको पैसा नदिँदा तनावमा रहेको विषय उठेको छ। निर्माताले पैसा दिन्छु भनेर मिडियामा विज्ञापन दिन लगाउने र त्यस बापतको पैसा नदिँदा दिनेश लामो समयदेखि तनावमा रहेको उनका सहकर्मीले बताउँदै आएका छन्। यस्तो रकम करिब 1 करोडको हाराहारीमा उठाउन बाँकी रहेको उनका सहकर्मीले बताएका छन्। कतिपयलाई सहकारीबाट ऋण लिएर उनले विज्ञापन बापतको पैसा दिएको बताइएको छ। आफूले ऋण लिएरै पैसा दिने तर निर्माताबाट उठाउन बाँकी पैसा नउठेपछि उनी त्यसको तनाव झेलिरहेका थिए। हमेसी निर्मातासँग कागजी सम्झौता नगरी फोन कलका भरमा काम गर्दै आएका उनीसँग सयौं चेक नसाटेर दराजमा थन्किएका छन्। आफूले लिने पैसा उठाउन नसकेकै कारण उनले तनावको शिकार हुनु परेको उनी नजिकका व्यक्तिहरूले बताउँदै आएका छन्। यही तनावबीच उनको मृत्यु भयो। अब उनले चलचित्रकर्मीको चलचित्र चलाउन लिएको ऋणको भारी परिवारलाई बोकाउने कि उठाउन बाँकी पैसा उठाउने भन्ने प्रश्न यति बेला उठिरहेको छ। चलचित्र पत्रकार सङ्घले उनले उठाउन बाँकी पैसा उठाउन पहल गर्ने निर्णय गरेको छ। सम्बन्धित निर्मातालाई इमान्दारितापूर्वक दिन बाँकी पैसा दिन र नसाटेका चेक फिर्ता लैजान सङ्घले आग्रह गरेको छ। चलचित्र निर्माता सङ्घका सदस्यहरूले पनि अनौपचारिक रूपमा यसका लागि पहल गर्ने बताएका छन्। यदि सामान्य पहललाई बेवास्ता गरे बाँकी रहेको पैसा नदिने निर्माताको तस्बिर, नसाटेको चेक र उसले दिन बाँकी रहेको रकमको विवरण सार्वजनिक गर्ने आन्तरिक तयारी छ। कतिपय निर्माताले पनि तत्काल दिनेशलाई दिन बाँकी रकम उपलब्ध गराउन सामाजिक सञ्जालबाट आग्रह गर्न थालेका छन्। निर्मातालाई दबाब नहोस् र हतोत्साही नहुन् भनेर दबाब दिन हुँदैन भन्ने इमान्दार सोच भएको व्यक्तिलाई मरेपछि पनि ऋणको भारी बोकाउने कि होइन, यो निर्माताको नैतिकताको प्रश्न हो। निधनपछि पनि थोरै मात्रै पनि दया पलाउँदैन भने दिनेशको आत्माले सधैँ धिक्कारी रहनेछ।